नेपाल उद्योग वाणिज्य महासंघको आसन्न वार्षिक साधारण सभा जति नजिकिँदैछ त्यति नै सो संस्थाभित्र गुट उपगुट नै बनाएर मोर्चाबन्दी नै हुँदै आएको छ। कुशकुमार जोशी तत्कालीन अध्यक्षमा उम्मेदवारी दिँदादेखि सतहमै आएको दलीय हस्तक्षेप अहिले महासंघको निर्वाचन आउनु अगाडि नै देखिएको छ। महासंघमा आफू अनुकूल बनाउँदै आएका पूर्व अध्यक्ष चण्डीराज ढकालकै कारण पछिल्लो पटक ठूलो विवादमा फस्न पुग्यो। वर्तमान वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा विद्यमान विधान अनुसार स्वत अध्यक्ष बन्ने भएपछि एकाएक पूर्व अध्यक्ष ढकाल नै विधान संशोधन समितिको एकल संयोजक बनेर अध्यक्ष निर्वाचनबाट चयन हुनुपर्ने व्यवस्था गरी संशोधन गर्न खोजेपछि विवादले उग्र रूप लिएको थियो। सो विवादका कारण झण्डै महासंघ फुट्नबाट भने बचेको छ। विधान संशोधन समितिका संयोजक ढकालले केही व्यक्तिगत इच्छा पूरा गर्ने शर्तमा ढकाल विधान संशोधन गर्ने विषयबाट पछि हटेपछि अध्यक्ष गोल्छा नै बन्ने भएका छन्। महासंघमा भएको विवादलाई गोप्य सम्झौता गरी समाधान गरिएको बताइएको छ। यद्यपि महासंघका पदाधिकारीहरू भने त्यस्तो सम्झौता नै नभएको जिकिर गर्छन्।
विधान जुन यो वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने भन्ने जुन एउटा इस्यु थियो, यसलाई चाहिँ एउटा सर्टेन पिरियडको लागि भन्नाले यो अहिलेलाई चाहिँ यो चाहिँ अब एकदम क्लियर चाहिँ भएको छ। यो चाहिँ अहिलेकै प्रावधान वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान चाहिँ आइजिटी चाहिँ भएको छ र यसले चाहिँ के दिएको छ भने ओभरअल चाहिँ उद्योग वाणिज्य महासङ्घको जुन एउटा कतै यो विधानको कारणबाट अथवा कतै भन्नाले व्यवसायी व्यवसायी बिच चाहिँ अलिकति भनौँ न अब द्वन्द्वको चाहिँ ऊ चाहिँ भएर फुटेर एउटा निजी क्षेत्रकै भन्नाले एउटा अलिकति सेक्टरमै असर पर्ला कि भन्ने चाहिँ जुन एउटा चाहिँ अवस्था चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिले एकदम एमिकेबल्ली चाहिँ यो सर्ट आउट चाहिँ भएको छैन।
विवाद मिलेसँगै महासंघमा वरिष्ठ उपाध्यक्षमा सर्वसम्मत गर्ने आन्तरिक प्रयास सुरु गरे पनि वरिष्ठ उपाध्यक्षमा 5 जना आकांक्षी देखिएका छन्, जसमा चन्द्रप्रसाद ढकाल, किशोर कुमार प्रधान, उमेशलाल श्रेष्ठ, दिनेश श्रेष्ठ र ज्ञानेन्द्रलाल प्रधानले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने जनाएका छन्। सँगै ढकालले भने गृह जिल्ला पुगी वरिष्ठ उपाध्यक्षको उम्मेदवारी भएको घोषणा गरिसकेका छन्। प्रधान अध्यक्ष भवानी राणासँगको मतभेदका कारण कोषाध्यक्षबाट राजीनामा दिएर नेपाल उद्योग परिसंघ सीएनआईमा गएका व्यवसायी हुन्। त्यसैगरी महासंघको एसोसिएट उपाध्यक्षमा सौरभ ज्योति, साहिल अग्रवाल लगायत अन्यले उम्मेदवारी दिने तयारी गरेका छन् भने वस्तुगत समूहको उपाध्यक्षमा अञ्जन श्रेष्ठ र कमला श्रेष्ठ आकांक्षी देखिएका छन्। आउँदो चैत्रमा महासंघका 5 पदाधिकारी सहित 70 पदका लागि निर्वाचन हुँदैछ। सर्वसम्मत नभएमा वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, एसोसिएट, वस्तुगत र जिल्ला नगर लगायत अन्य पदका लागि निर्वाचन हुनेछ। क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट।